हुन्छ। र त्यो एउटा जिम्मेवारी तपाईँहरू हो। यो घर बनिँदाखेरि यसको प्लिन्थ लेभल बनिएको छ भनेदेखि यो प्लिन्थ लेभलले थामेको यो पोस्ट र यो स्ल्याबहरू हो। त्यस्तै वार्ड स्तरीय समिति हो। तपाईँहरूले पार्टी थाम्नुपर्छ। वार्ड स्तरबाट नै पार्टी थामिएर जान्छ। तपाईँहरूले राम्रो काम चाहिँ वार्डमा गरिदिएको छ भने सरकारलाई सजिलो पर्छ, पार्टीलाई भोलिको दिनमा सजिलो पर्छ। तपाईँहरूलाई जिम्मेवारी, ठुलो जिम्मेवारी आइलागेको छ। आजैदेखि सोच्नुहोस्, तपाईँको एउटा सुरुवात भयो पार्टीको काम गर्ने। र पार्टी काम के गर्ने? कोही अलमल्ल छन्, हामीले के गर्नु होला, पार्टीमा त ल्यायो, पार्टीमा ओहदा पनि दियो, तर हाम्रो काम जिम्मेवारी भनेको के हो? तपाईँहरूको जिम्मेवारी भनेको गाउँमा जो अभावमा परेको छन्, जो अन्यायमा परेको छन्, जसलाई चाहिएको सहुलियतहरू उहाँहरूको हातमा पुगेको छैन, त्यस्तोको नामावली निकालेर पञ्चायतसँग सल्लाह मसौदा गरेर तपाईँले विधायककोमा ल्याउनुपर्छ। अनि गाउँमा पिउने पानीको समस्या छ, बिजुलीको समस्या छ, सडकको समस्या छ, त्यो कुरोहरू तपाईँहरू थुप्रै समितिमा हुनुहुन्छ। तपाईँहरू गाउँ पस्दाखेरि तपाईँहरू सुखमा पनि भेला हुनुहुन्छ, दुःखमा पनि भेला हुन्छ। त्यति बेला कुरा निक्लिन्छ गाउँको, हाम्रो गाउँमा यस्तो भएन, फल्नाले दुःख पायो, फल्नाले नोकरी पाएको छैन, घरमा एकजना पनि नोकरी छैन, पढेर बसिरहेको छ। हौ त्यस्तो कुराहरू तपाईँहरूले निकाल्नुपर्छ अनि मान्य पञ्चायतहरूसँग सल्लाह गर्नुपर्नेछ। र तपाईँहरूको जिम्मेवारी भनेको चाहिँ त्यसरी गाउँमा ठगिएकाहरूको निम्ति तपाईँहरूले बोलिदिनुपर्छ र तपाईँहरू आवाज भएर बसिदिनुपर्छ गाउँको। त्यसले गर्दा तपाईँहरूलाई जिम्मेवारी दिएको छ। अब तपाईँहरूलाई आज वार्ड स्तरमा हुनुहुन्छ, भोलि तपाईँ ब्लक लेभलमा जानुहुन्छ, पर्सि तपाईँ कन्स्टिट्युएन्सी लेभलमा जानुहुन्छ, तपाईँ डिस्ट्रिक्ट लेभलमा जानुहुन्छ, तपाईँ स्टेट लेभलमा जानुहुन्छ। यही आज चुनिएकोबाट कोही भोलि एउटा राम्रो प्रतिनिधि पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पार्टीको नेताले चाहिँ छानेर राख्छ। आज जस्तै नवीन दाहालज्यूलाई किन त्यो जग्गा दियो होला त? किनभने उहाँ फिट छ त्यहाँनिर, त्यो जग्गाको निम्ति उहाँ फिट हुनुहुन्छ। कि सोसियल मिडियामा पसेर जनताको आँखा भएर, जनताको आवाज भएर सरकारले गरेको कुरोहरू, सरकारको उपलब्धिहरू जनता समक्ष पुर्याउनुमा उहाँहरू परिपक्व हुनुहुन्छ। त्यसले गर्दा त्यो ठाउँ जिम्मा दिएको। त्यसरी नै तपाईँहरूले आज जुन जुन जिम्मेवारी पाउनु भएको छ, तपाईँहरूको निम्ति हामी कन्सियस लेभलको मिटिङ सकेपछि तपाईँहरूको एउटा राम्रो राम्रो रिसोर्स पर्सनहरू ल्याएर तपाईँहरूलाई हामी तपाईँहरूको जिम्मेवारी बारे बोध गराउँछौँ। तपाईँहरूको जिम्मेवारी के हो, प्रेसिडेन्टको जिम्मेवारी के हो, भाइस प्रेसिडेन्टको जिम्मेवारी के हो, जेनरल सेक्रेटरीको जिम्मेवारी के हो, पब्लिसिटी सेक्रेटरीको जिम्मेवारी के हो, सल्लाहकार महोदयहरूको जिम्मेवारी के हो, एक्जिक्युटिभ बडीको जिम्मेवारी के हो, सबै कुरो तपाईँहरूलाई थाहा हुनु पर्यो। अनि मात्र पार्टी चल्छ र दह्रो पनि हुन्छ। र त्यो चाहिँ हामी अब आज वार्ड लेभल सक्यौँ, यसरी हामी सक्दै जाँदैछौँ। सकेपछि हामी क्षेत्र स्तरको एउटा सभा राख्नेछौँ। र आज यहाँ जति छोडिनु भयो तपाईँहरू एउटा राम्रो व्यक्तिले पनि छोडिनु भएको छ होला, तपाईँहरूलाई नै नाम दिएर फल्ना छोडिएको छ भन्नुभयो भने तपाईँहरू हामी एउटा जग्गामा लान्छौँ। जस्तै हामीलाई बिएलसीमा चाहिन्छ, सिएलसीमा पनि चाहिन्छ। जस्तो अहिले हामीले नयाँ एउटा हेल्थ कोअर्डिनेटर भनेर वार्डमा निकाल्यो नि। अब तपाईँहरू बिमारी हुनुहुन्छ, तपाईँहरू कहाँ जाने? पञ्चायतकोमा जानुहुन्छ। पञ्चायतले कसलाई भन्ने? एमएलए भन्छ। एमएलए कोही बेला हुँदैन, म हुँदिनँ, कोही बेला बाहिर हुन्छ। त्यति बेला कसले काम गर्ने भन्दा हेल्थ कोअर्डिनेटरले चाहिँ, वार्ड लेभलको हेल्थ कोअर्डिनेटरले चाहिँ कन्स्टिट्युएन्सी लेभलको हेल्थ कोअर्डिनेटरसँग कन्सल्ट गर्नु पर्यो। फल्ना बिमारी चाहिँ यस्तो अवस्थामा छ, उसलाई के गर्नुपर्ने भनेर चाहिँ तपाईँले उसलाई भनेपछि उसले हाई लेभलमा कुरा गर्छ। जन प्रकोष्ठमा कुरा गर्नुपर्ने हो कि कहाँ लानुपर्ने हो, त्यो सम्बन्धित विभाग, सम्बन्धित स्वास्थ्य केन्द्रमा उहाँले कुरा गर्छ, डाक्टरसँग कुरा गर्नुपर्ने हो कि। त्यो चाहिँ किन हो भने तपाईँहरूको सजिलोसँगले चाहिँ ट्रिटमेन्ट होस् भनेर चाहिँ हेल्थ कोअर्डिनेटर आएको। अब हामी स्टुडेन्ट सेलको पनि राख्दैछौँ। स्टुडेन्ट सेल पनि अब कन्स्टिट्युएन्सी लेभलमा सामान्य मुख्यमन्त्री महोदयकै पर्मिसन लिएर चाहिँ हामी यो सेल बनाउँदैछौँ, जसको कारणले गर्दाखेरि अब नानीहरू पढ्दैछन्, कतिले स्टाइपेन्ड पाएको छैन, स्कलरसिप पाएको छैन, कसैले पढिसक्यो कलेज कहाँ लाने, कसरी एडमिसन लिने, कता लाने हो, यो कुराहरूमा अलमल्ल परेको छ। त्यसले गर्दा त्यो स्टुडेन्ट सेल पनि हामी खोल्दैछौँ र तपाईँहरूलाई जिम्मेवारी दिएको छ। आजदेखि तपाईँहरूले ठुलो जिम्मेवारी पाउनु भएको छ है, यो सानो होइन। रुलिङ पार्टीको जल्दो बल्दो सरकारको एउटा अहदा पाउनु भनेको चाहिँ एउटा ठुलो जिम्मेवारी पाउनु हो। र तपाईँले सोच्नुहोस्, म पनि एउटा कुनै एउटा अहदामा रहेछु। अब मैले सोचेको छु, तपाईँहरू जतिजना आज हुनुहुन्थ्यो, किन ग्रुप फोटो गरियो, यो फोटो किन निकालियो भने सबै अध्यक्षको पठाउनु पर्छ। फल्नालाई वार्ड लेभलमा यो जग्गामा राख्यो, फल्नालाई यो जग्गामा राख्यो। अनि तपाईँहरूको पर्फर्मेन्स रिपोर्ट पनि कतिको काम गर्यो। कोही चाहिँ अहदामा बिस्यो बस्यो, कामै नगर्ने, पार्टीको मिटिङमा पनि नआउने, सिएम आउँदा पनि नआउने, पञ्चायतले बोलाउँदा पनि नआउने, एमएलएले बोलाउँदा पनि नआउने, तर पार्टीको ओहदामा चाहिँ हुन्छ। त्यस्तो चाहिँ पार्टीमा बेकारै हो। तपाईँहरू भन्छ नि, अब त्यो खुकुरीसँग एउटा कर्दो हुन्छ, कर्दोसँग अझै एउटा सानो चिज हुन्छ, के भन्छ त्यसलाई पनि, चकमक हो, त्यो मात्रै हो, खुकुरी हो, त्यो चकमक मात्रै हो, कहीँ कामै लाग्दैन त्यो। त्यसले गर्दाखेरि पार्टीको एउटा सदस्यता ग्रहण गरिसकेपछि, पार्टीको एउटा मेम्बरसिप लिइसकेपछि, पार्टीको एउटा ओहदा लिइसकेपछि तपाईँहरूले त्यो कुरोहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मेरोमा चाहिँ ठुलो जिम्मेवारी आएको छ। हो, यो पार्टी जन्माउँदाखेरि बहुत दुःख गरेको छन्। म त थिइनँ त्यति बेला, पार्टी जन्मिँदाखेरि म अर्को पार्टीमा थिएँ, तर जति बेला पार्टी जन्मियो त्यस्ताका त्यति बेला दुःखको साथीहरू अझै छन् यहाँनिर। मैले भन्ने गरेको छु, कसैलाई धोका हुँदैन। जसले दुःख गरेर आज पार्टी यहाँसम्म ल्याए सरकार। अब हिजो एक वर्षको टर्म तुर्यो, जम्मा 6 वर्ष भयो, तर हाम्रो यो नयाँ सरकार बनेको चाहिँ एक वर्ष पुरा हिजो भयो। अनि के के उपलब्धि गर्यो भन्दाखेरि चाहिँ हिजो सबै 50वटा डिपार्टमेन्टले चाहिँ सबै हाम्रो डिस्प्ले गरेर देखायो, के के गर्यो, कुन कुन डिपार्टमेन्टले के के गरेको छ भनेर। र त्यस्तो यो 6 वर्षको अवधिमा सरकारले काम गरेको छ। र तपाईँहरूको हाम्रो क्षेत्रमा पनि यो एक वर्षभित्रमा हामीले सन्ध्या आरतीको शिलान्यास गर्नुभयो सिक्किमका माननीय गभर्नर राज्यपाल महोदयको बाहुलीबाट। अनि त्यसरी नै यो पिकक पार्कहरू यहाँ खोलियो। अब यो ठुलो प्रोजेक्ट हो यहाँको, हाम्रो यो गेलिङलाई एउटा राम्रो युवा भाइहरूको लागि राम्रो एउटा गरी खाने ठाउँ हो त्यो एउटा। अनि ज्ञानदिल धामलाई टुरिस्ट स्पट बनाउने हामीले कोसिस गर्दैछौँ। अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ ज्ञानदिल धाम एउटा टुरिस्ट स्पट होस्। अस्ति पनि मैले भने धर्मस्थल नभए मात्रै नभएर यो पर्यटक स्थल पनि होस्। अनि अस्ति त्यो कुरा भयो, त्यति बेला प्रकाश सर हुनुहुन्थ्यो हुनुहुन्न, त्यति बेला कुरा भयो यहाँ मेला लाउने भनेर, गेलिङमा मेला लाउने, वैशाखी मेला चाहिँ गर्नुपर्छ भन्ने, त्यो पनि एकदमै राम्रो कुरा हो। केही न केही त ल्याउनु पर्यो नि गाउँमा, केही ल्याउनु पर्यो गाउँमा। अब तपाईँको यो वाइडनिङ हुँदैछ बाटो, त्यो तल बैगुनादेखि लिएर माथिसम्म ठुलो बाटो बनिँदैछ। अनि एउटा एकाडेमी यहीँ बनाउनु पर्छ भनेर सीएम साहबले भन्नुभएको छ। यो हाम्रो एउटा जमिन रहेछ डिपार्टमेन्टको, त्यो जमिनमा चाहिँ स्पोर्ट्स एकाडेमी त्यहाँ खोल्नुपर्छ भन्ने उहाँले हिजो अस्ति भर्बली भनिसक्नु भएको छ। अब हामीले एउटा यहाँनिर यो पाण्डव युनिभर्सिटी चाहिँ यहाँ ल्याउने कोसिस गरेको, त्यो भएन। त्यो यो पाण्डव युनिभर्सिटी चाहिँ अहिले माबोङमा जाँदैछ, माबोङ सिक्किममा। र कतिपय कुरोहरू गाउँलेलाई चाहिने कुरोहरू मान्छे पोजिटिभ भइदियो भने सरकारलाई, मुख्यमन्त्रीलाई पनि गर्ने आँट आउँछ, जागर आउँछ। तर कति कति बेला चाहिँ हरेस लाग्दछ, के गर्नु हो गरेर पनि भने जस्तो हुन्छ। तपाईँहरूको जोस र उमङ्ग छ भने सीएम साहब पनि जोसिलो हुनुहुन्छ, जे माग्यो त्यही दिने खालको मुख्यमन्त्री हुनुहुन्छ। पहिला पनि थिए नि त, मै तपाईँहरूको विधायक हो, फाइल बोकेर कुद्दा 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 हुन्थ्यो, थियो। तर अहिले अब यो कुरो गरौँ भने गरिहालौँ भनेर उहाँले ध्यान अन the spot उहाँले डिसिजन लिनुहुन्छ। र त्यस्तो खालको मुख्यमन्त्री पाउँदाखेरि तपाईँले मतलब फाइदा उठाउनुपर्छ हामीले भन्ने चाहिँ मेरो चाहेको। र आज जति पनि समिति बनिनु भयो, जति कमिटीहरू हुनुहुन्छ, तपाईँहरूलाई जिम्मेवारी ठुलो आइहाल्यो। अब तपाईँहरू भोलिदेखि लाग्नुहोस्, अब प्लानिङ गर्नुहोस्, यो कमिटीले हाम्रो गाउँमा के गर्ने, हाम्रो वार्डमा मान्य पञ्चायतहरूसँग बसेर, जिल्ला पञ्चायतसँग बसेर अब हाम्रो वार्डमा के गर्ने त, यो वार्डमा के गर्दा फाइदा छ, त्यो तपाईँहरूले प्लानिङ गर्नुहोस्। अनि त्यो दिनुहोस्। त्यो तपाईँहरूले मलाई दिएपछि म हाम्रो लेजिस्लेचरमा राखिदिन्छु। लेजिस्लेचरमा राख्दाखेरि मुख्यमन्त्रीले त्यो पछि अब त्यसलाई क्याबिनेटमा ल्याउनुहुन्छ यदि जायज कुरो छ भने। र जे गर्दा हुन्छ त्यो हामीले मान्दा हुन्छ। मागहरू सामूहिक विकास, व्यक्तिगत त छँदैछ। अघि मैले सोध्दै थिएँ, नोकरी दिनै पर्ने खालको अवस्था भएको एउटा भाइ थियो, तर त्यो भाइ अस्ति उल्टा कुदिदियो, सुल्टा कुदेको उसको नोकरी कन्फर्म थियो। मैले मान्य पञ्चायतहरूलाई भन्दै थिएँ कि तपाईँहरूको कति छ नोकरी दिनुपर्ने, जिनेनुहोस्। घरमा कसैको एउटै पनि नोकरी छैन, त्यसै पढेर बसेको छ भने त्यो एप्लिकेसन मलाई भोलि नै तुरन्तै दिनुहोस्। र त्यसरी हामी सबैलाई नोकरी दिलाउने, सबै गरी खाने होस् भन्ने सामान्य मुख्यमन्त्री महोदयको सोच छ। अब जस्तो तपाईँहरूले देखिरहनु भएको छ होइन, चिफ मिनिस्टर एसोसिएसन स्किमबाट बिजनेस डेभलप गर्नेहरूलाई, बिजनेस गर्नेहरूलाई अलिअलि रकमहरू दिँदै गर्नुहुँदैछ, जसको लाइसेन्स हुनु पर्यो, पक्का लाइसेन्स हुनु पर्यो। अहिले चाहिँ के गर्छ भने एप्लिकेसन लेख्यो, एमएलए रेकर्डमा गएर कुदाइहाल्यो, तर त्यहाँ लाइसेन्स चाहिँ हुनु पर्यो नि त, गरी खान्छ भनेर। एडुकेटेड अनइम्प्लोइडहरूलाई त फाइदै फाइदा छ। त्यसले गर्दाखेरि विपक्षले बोलेकोमा हामी अल्मलिनु हुँदैन। यहाँ धेरै कुदे विपक्षहरू अझै पनि छन्, कतिहरू भन्नु केही छैन मलाई, कुदिरहँ, तर त्यस्तोले गर्दा चाहिँ गाउँ बिग्रिन्छ। गाउँ पनि इक्जाम्पल दिँदै थिएँ, जस्तै यहाँ अब यहाँ अङ्गुर राखिएको छ हो, खानु बनाएको अङ्गुर, यहाँ अङ्गुरको जुत्ता छ। अब यो कसरी होला? यो 150 रुपियाँ केजी होला, यो दोकानेको पनि 150 रुपियाँ केजी होला। तर यो चुटिएर अलग अलग भएर बसेको अङ्गुर छ भने त्यो छुटिएको अङ्गुरलाई चाहिँ 50 रुपियाँको केजी गरेर दिन्छ। त्यो किन दिएको? किनभने त्यो चुडिएको अङ्गुर चाहिँ छिटै कुहिहाल्छ, जुत्तामा भएको चाहिँ कुहिँदैन। त्यसले गर्दा सङ्गठन पनि त्यही हो, सङ्गठित भएर एक ठाउँ बस्यो भनेदेखि चाहिँ त्यसको भ्यालु हुन्छ, तर अलग अलग भएर टुक्रा टुक्रा भएर बस्यो भने चाहिँ त्यसको भ्यालु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू जति पानीले तपाईँहरूलाई साह्रो पार्यो र यो राम्रो पनि हो। यो पानीले सायद तपाईँको यो वार्डको 9 ग्रहहरू लगेको होला पखालेर। अब भोलिदेखि सुखै सुख हुन्छ कि बा। त्यसले गर्दा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू अब तपाईँहरूको क्षेत्र स्तरीय समितिको गठन हुन्छ, त्यति बेला आज छोडिएकोहरूलाई हामी त्यहाँ लान्छौँ। त्यति बेला तपाईँहरू को को छोडिएको छ, नारी शक्तिबाट, युवाहरूबाट अनि सिनियर सिटिजनहरूबाट अब हामीले एउटा कमिटी बनाउँछौँ। अर्को पनि रिटायर्ड टिचरहरू, इन्जिनियरहरू थोपाएर चाहिँ एउटा कमिटी बन्दैछ, जसको कमिटीको देखरेखमा चाहिँ एउटा प्लानहरू बनिन्छ कन्स्टिट्युन्सीमा कहाँ के गर्ने भनेर त्यो कमिटीले बनाउँछ। त्यो स्टेट लेभलमै हुन्छ त्यो। र त्यसको त्यो बादमा सीएम साहबले हामीलाई आदेश दिइसक्नु भएको छ, कहिले उहाँले भन्नु त्यो गर्ने। र त्यसरी तपाईँहरू एक भएर बसिदिनुहोस्। अब आज गठन भएको समितिले अझ अब अलिअलि को को छ अब हेर्नुहोस्, तपाईँहरूलाई म कुरा खुल्ला भन्छु, म बदलाको भावना लिन चाहन्न। सीएम साहबले भने जस्तो जिरो इनिमीमा काम गर्ने मान्छे हो म। अघि यहाँ कुरा आयो नि, दुःख पाइरहेको छ, दुःख पाइरहेछ। अघि कमल भाइले भन्नुहुँदै थियो, दुःख पाइरहेछ, उसलाई दिनुपर्ने जरुरी छ। उसले के भने अरे, होइन एकपल्ट चाहिँ राजनीति गर्ने, केही नथाप्ने भनेर। अब अहिले आएर पस्ताउँदैछ भन्दैछ। अहिले आएर पश्चाताप गरेर के गर्ने? हाम्रै मान्छे काफी छन्, नोकरी दिनुपर्ने छ हाम्रो मान्छेहरूलाई, केही न केही काम धन्दा दिलाउनु पर्ने छ। र त्यस्तो व्यक्तिहरू पनि छ, त्यस्तोलाई पनि दिनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ पनि होइन, सीएम साहबको अडान पनि त्यो होइन। गरिबलाई दिउँ तर ऊ पनि पोजिटिभ भइदियोस् न त। मुख चाहिँ बजाइबस्ने, विकास चाहिँ मागिबस्ने, त्यस्तो चाहिँ कहाँ हुन्छ? ऊ पोजिटिभ हुनु पर्यो, चाहिँदो कुरो सरकारले दिने कुरो उसले पाउँछ। यो सन्देश तपाईँहरूले दिने र जो आउन चाहनुहुन्छ, जो आउँछ भने तपाईँहरूले यो सन्देश दिने। कन्सियस लेभल मिटिङमा हामी उहाँहरूलाई समावेश गर्न सकिन्छ, त्यो पनि सम्मान्य अध्यक्ष महोदयको पर्मिसन लिएर। किनभने सिक्किममा कोही पनि दुःख नपाओस् भन्ने चाहिँ उहाँको सोच हो। कोही पनि बेघर नहोस्, कोही पनि झोपडीमा नबसोस्, कसैको घरमा पनि एउटा नोकरी होस् भन्ने चाहिँ सोच भएको व्यक्ति चाहिँ सम्मान्य मुख्यमन्त्री पीएस तामाङ हो र उहाँले हामीलाई आदेश दिनुहुन्छ। त्यस्तो दुःख अब तपाईँलाई फ्रेङ्कली भन्नु हो भने विगत चुनावमा जुममा एकजना भाइले एसडिएफ पार्टीमा कुद्दै थियो, उनले चाहिँ मेरो गाडीको अगाडि सुतेर चाहिँ मदन सेन्चुरी गो ब्याक भन्ने नारा लगायो। अब गाडी कुद्यो कि त्यो पेलिहाल्छ उसलाई, गाडी कुद्दै सकेन। मेरो पालो अर्को गाडीमा चढेर अर्कोपट्टिबाट लाग्यो, गाडी त्यहीँ बसी बस्यो। पछि चुनाव सकियो, मैले जितेँ। त्यति बेला उसको श्रीमतीको एक्सटेन्सनको थिएछ त्यहाँनिर। अब आयो, अब हामी पनि मान्छे हौँ, यत्रो नानी लिएर आयो, सानो 2 वर्षको नानी लिएर आयो, नानी हेर्दै माया लाग्दै थियो। अब दिउँ भने त्यो भन्छ नि एउटा के अरे, नखाउ भने दिनभरिको शिकार, खाऊ भने कान्छाबाको अनुहार भने जस्तो। अब नदिउँ भने नानी छ, तर दिउँ भने उसले हिजो अस्ति मदन सेन्चुरी गो ब्याक भनेको छ। त्यस्तो कुरा पनि उसको टर्मिनेट भयो, श्रीमती टर्मिनेट भयो। पछि सीएम साहबले मलाई बोलाएर भन्नुभयो, भाइ साह्रै गरिब रहेछौ, माफ दिउँ हो भन्नुभयो। अब त्यस्तो खालको विचार भएको मुख्यमन्त्री, माफ दियो हो भाइ, एकपल्ट मौका दियो, त्यो दुईजना चाहिँ लगाइदियो, साह्रै बेसी खेदो गर्नलाई चाहिँ नछोड्नु, त्यस्तोलाई माफ दिनु भन्नु। उहाँले फेरि रिअपोइन्ट गराइदिनु भयो। अब त्यस्तो विचार भएको मुख्यमन्त्री चाहिँ पीएस गोले हुनुहुन्छ। अब मलाई गो ब्याक भने रिस त मलाई उठ्नुपर्ने हो नि त, हुँदैन सर भन्नुपर्ने। सीएमले होइन दिउँ भाइ, एकपल्ट मौका दिउँ, केही छैन भन्दाखेरि त्यस्तो। र त्यस्तै पनि अझै पनि त्यस्ता गरिबहरू छन् कोही भनेदेखि पाउँदै पाउँदैन भन्ने त होइन, पाउँछ, तर ऊ पोजिटिभ हुनु पर्यो। अब बुझिहाल्नु म पोजिटिभ भन्ने चाहिँ के हो? हो मलाई सघाएनन् कतिले, हामीलाई थाहा छ नि त। अब भोटै नदिने मान्छे योभन्दा लामो खादा लिएर आएको थियो मलाई फर्स्टमा भिक्ट्री सेलिब्रेसनमा, वाम्मै खादा साल जस्तो ओढाइदियो खादा जोरथाङमा। अब मैले एक्सेप्ट गर्नै पर्यो, थाहा हुन्छ नि त्यो खदाबाट, किनभने त्यस्तो खदा लाउने मान्छेको हात थर काम्दै गरेको हुन्छ भोट नहाल्नेको। भोट हाल्ने मान्छेको त खुसीसँग आएर घ्वाप्प लगाएर ट्याप्प हात पक्रेर चारपल्ट यसरी हल्लाउँछ दिने मान्छेले चाहिँ, नदिने मान्छेको चाहिँ हातै थर काम छ। त्यस्तोहरू पनि थिए। अब किनभने मैले पनि मेरो आधा जिन्दगी त राजनीतिमा गएको नि त, तपाईँलाई याद छ त, पञ्चायत चुनाव लडेँ, पञ्चायत मेम्बर भएँ, सेक्रेटरी भएँ, प्रेसिडेन्ट भएँ, जिल्ला पञ्चायत भएँ, दुईपल्ट सिक्किम सङ्ग्राम परिषद पार्टीबाट विधानसभा पनि लडेँ। अन्त त मान्छे त चिनिन्छ नि हौ, त्यसै पनि त्यसै एक्सरे गरिन्छ। एउटा मान्छे ठिङ्ग अगाडि उभाइदियो भने त्यो मान्छे सबै एक्सरे गरिहाल्छ। र त्यसरी पनि मैले माफी दिएको छु। हामी बदलाको भावना राजनीति गर्ने मान्छे होइन। हाम्रो जन बढोस् एउटा विचार लिएर आएको मुख्यमन्त्री, सम्मान्य मुख्यमन्त्री हुनुहुन्छ, उहाँको सोच र विचार जस्तै सिक्किम होस्, मान्छे त्यस्तै होस्, एउटा सिम्प्लिसिटी मेन्टेन गर्ने मान्छे हो। साधारण मान्छेसँग उहाँ देख्नु हेर्नुहोस् त, जहाँसुकै बसेर एउटा गरिबको दोकानमा बसेर चिया खाइरहेको हुन्छ, खाजा खाइरहेको हुन्छ। अब त्यो नक्कल चाहिँ फेरि हाम्रो सीएम, हाम्रो पहिलाको सीएमले गर्छ, चामलिङ साहबले। चिटिक्क परेको स्त्रीको धार भएको लगाएर चिया दोकानमा बसेर सिँगडा खाँदै थियो, सुहाएन नि उसलाई त। पहिलोदेखि गरेको भए त सुहाउँथ्यो होला, अब अहिले नाटक कपी गर्दैछ, के सुहाउँछ? र त्यसले गर्दाखेरि यो कुरोहरूमा तपाईँले ध्यान दिनुपर्छ। मैले हिजो अस्ति सवाली गाउँमा भनेको थिएँ, अस्ति गोल्डन जुब्लीमा मैले राम्रै भनेको, मलाई भोट दिने नदिने मान्छे नै यहाँ बसिरहेको छन् भनेको थियो। उता टोपीको मालिक कराउन थालिहालेछ भोलिपल्ट त। एमएलएले मुख सम्हालेर बोल्नुपर्छ भन्छ आइतबारे नेताले। अब मुख सम्हालेर त दुईपल्ट विधायक भयो त, ऊ त झन्डै 4 फिट भयो नि त मुख नसम्हाल्ने मान्छे त। अब हामीलाई सिकाउँछन् राजनीति पनि, र हामी छिपिएको मान्छे हो, हामीले राजनीति गरिसकेको मान्छे हो। मलाई केही गर्नु छैन, बदला लिनु छैन, तपाईँहरू नबिग्रिनु, नभड्किनु, भनिदिनुहोस् गाउँमा गएर पोजिटिभ भइदियोस्। म काम गर्न आएको हो, म यहाँ पैसा कमाउनु आएको होइन, म बिल्डिङ थप्नु आएको होइन, गाडी घोडा थप्नु आएको होइन, मलाई केही गर्नु छैन। मैले जुम सालघाट निर्वाचन क्षेत्रको जनताप्रति मेरो समर्पित छ। पार्टीलाई एसकेएम पार्टी मेरो झन्डा मेरो पार्टी हो, एसकेएम पार्टी मेरो पार्टी हो, नेता मेरो पीएस गोले हो, झन्डा मेरो आफ्नो र चिनो मेरो ल्याम्प हो। त्यसले गर्दाखेरि म अन्तिम घडीसम्म म यही निर्वाचन क्षेत्रको जनताको केही गर्नु छैन। जति सक्दो मेरो पक्षबाट मैले बनाउन चाहन्न, जति सक्दो कोसिस गर्छु। हाम्रोमा कहाँबाट हुन्छ, के हुन्छ र पनि अब कोसिस गर्छु तपाईँहरूलाई खुसी बनाउने। तपाईँहरूको परिवारभित्रको एउटा सदस्य हुँ म, तपाईँहरूको भाइ हुँ, दाजु हुँ, काका हुँ, बडा हुँ, म एउटा साइनोले आफ्नो मान्छे हो। मसँग खुल्ला तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ र तपाईँहरूको सेवा गर्नु भनेर तपाईँहरूले आफ्नो मतदान दिएर, आफ्नो बहुमूल्य भोट दिएर तपाईँहरूले मलाई विधायक बनाएको छ भने मेरो पनि जिम्मेवारी ठहर्छ तपाईँहरूको काम गरिदिने। म गजक्क भएर कति दिन बस्ने हुन्छ नि, कोही त विधायक भएपछि कक्रक्क परेर हिँड्छ, आम्मामामा, भोलि त झर्दाखेरि अवस्था के होला नि। देखेको हामीले पनि पहिला पहिला मुख्यमन्त्री पनि देखेको हो, कक्रक्क परेर हिँड्ने गाँठे टाई पनि भाँच्छ लाग्छ तरिकाले। तर पछि आफू त्यो ठाउँमा नहराउँदा अवस्था कस्तो हुन्छ र मलाई थाहा छ, मैले भोगेको हो, एमएलए पनि भएको हो, विपक्षमा पनि बसेको हो, पक्षमा पनि बसेको हो। त्यसले गर्दा मलाई सबै अनुभव छ र म घमण्ड छैन मेरोमा, ठुलो कुरा छैन। म तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तै झोपडीबाट हुर्केको मान्छे हो म, झोपडीबाट आएको मान्छे हो म, म महलबाट एकैचोटि निक्लेको मान्छे हो। त्यसले गर्दा गरिबको मर्म चाहिँ मलाई थाहा छ। त्यसले गर्दा म तपाईँहरू काम गर्नु भनेर आएको छु र आज जति चुनिनु भयो फेरि पनि तपाईँहरूलाई सम्मान्य मुख्यमन्त्री महोदय तथा पार्टी अध्यक्ष महोदयको तर्फबाट हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। अब उसो तपाईँ खाँटी खारिएको एसकेएमको कार्यकर्ता भएर काम गरिदिनुहोस् भन्ने अनुरोध गर्दै मेरो कुरा यही शेष गर्छु। धन्यवाद। जय एसकेएम, जय पीएसके।